दुई ठूला दल नेपाली कांग्रेस र एमाले बन्द कोठामा मध्यराती संविधान संशोधन गर्ने एजेन्डासहित आलोपालो सरकार सञ्चालन गर्ने लिखित सहमति गरेपछि 5 वर्ष नै सरकारको नेतृत्व गरिरहने योजना बुनिरहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सपनामा पानी फेरियो। दुई ठूला दलले राजनीतिक अस्थिरताको अन्त्य गर्ने नाममा फेरि बीजारोपण गरेको त्यही अस्थिरताको बिउले प्रचण्ड नेतृत्वको माओवादी प्रतिपक्षको कित्तामा पुग्यो। प्रधानमन्त्रीबाट प्रतिपक्षी दलको नेता बनेका प्रचण्ड सरकारबाट बाहिरिएसँगै पार्टी समीक्षापछि देश दौडामा सक्रिय रहेका छन्। सरकारबाट बाहिरिएसँगै जनतालाई सम्झिन पुगेका प्रचण्डले सडक र सदनबाट आन्दोलनको हुङ्कार पटक पटक दिइसकेका छन्। जिल्लाका दौडाका क्रममा जनतासँग जोडिने प्रयत्न गरिरहेका प्रचण्ड दलबलसहित हरेक बिहानको पैदल यात्राको भिडियो आफ्नो सामाजिक सञ्जालबाट सार्वजनिक गर्दै आएका छन्। प्रविधिको विकाससँगै नेपालमा समेत व्यापकता पाएको सामाजिक सञ्जालको भूमिकालाई गएको स्थानीय र प्रतिनिधि सभाको निर्वाचनबाट आएको परिणामबाट नजिकबाट निहालेका देशका अन्य अग्रणी नेताहरू जस्तै प्रचण्ड पनि सामाजिक सञ्जालमा त्यति नै सक्रिय रहँदै आएका छन्। जनतासँग जोडिन जिल्ला दौडामा निस्किएका प्रचण्ड आज सत्ताबाट प्रतिपक्षको कुर्सीमा पुर्याउन विशेष भूमिका निर्वाह गर्ने नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगर झापा आएका छन्। मोरङ सुनसरी हुँदै झापा पुगेर प्रचण्ड ओली नै जोडिएको गिरिबन्धु टी स्टेटका पीडितहरूसँग देखिएका छन्। उनले उनीहरूलाई न्याय दिने वचन समेत दिएका छन्। गिरिबन्धु टी स्टेटको हदबन्दी प्रयोजनका लागि गणना गर्नु भनेर सर्वोच्च अदालतले आदेश दिएको 51 बिघा जग्गाका स्थानीयवासीलाई न्याय दिलाउन आफ्नो सक्दो पहल रहने उनले बताएका छन्। बिहान सोही 51 बिघा जग्गामा भारतीय दूतावासको लगानीमा बनेको टेकबहादुर गिरी बस पार्कमा उक्त जग्गाको कित्ताकाट तथा किनबेच रोकिएको विषयमा स्थानीयवासीले पूर्व प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाएका थिए। स्थानीयवासीको ज्ञापन पत्र बुझ्दै दाहालले स्थानीयवासीलाई न्याय दिलाउन आफ्नो सक्दो पहल हुने बताएका छन्। उनले भनेका छन्, सायद मैले यिनै बेथिति र विचलनका विरुद्ध आवाज उठाउन खोज्दा सरकार छाड्नुपर्ने बाध्यता पनि त्यसैबाट सिर्जना भयो। तर अब सडकबाट भए पनि, सदनबाट भए पनि, सरकारबाट भए पनि तपाईहरूलाई न्याय दिलाउनेछु। झापा बसाइका क्रममा उनले ओलीकै गृहनगरमा गएर ओलीलाई निशाना बनाएका छन्। उनले नक्कली भुटानी शरणार्थीसँग सम्बन्धित अभियुक्तहरूलाई पक्राउ गरेपछि र गिरिबन्धु टी स्टेटको बारेमा अदालत समेतको फैसलाका आधारमा अगाडि बढ्ने जमर्को गरेपछि सरकार ढालिएको बताएका छन्। प्रचण्डले प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले संविधानलाई कतिबेला च्यात्न सकिन्छ भनेर दाउ हेरिरहेको समेत टिप्पणी गरे। बिर्तामोडमा आयोजित राजनैतिक प्रशिक्षण तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले कांग्रेसभन्दा पनि एमालेको नेतृत्व संविधान च्यात्न उद्धत रहेको बताए। प्रधानमन्त्री ओलीको दिमागमा संविधान च्यात्ने बाहेक अर्को कुनै कुरा नै नरहेको आफूले पाएको उनले सुनाए। अहिलेको सरकार यो संविधान कुनै पनि तरिकाले च्यातियोस्, यो संविधान खारेज गरियोस् भन्न चाहन्छ। खास गरी नेपाली कांग्रेसभन्दा पनि एमाले नेतृत्व, एमालेको प्रमुख नेतामा यो संविधान के गरी च्यात्ने होला भन्ने बाहेक उहाँको दिमागमा अरू मैले भएको बुझिन, उनले भनेका छन्। आफूले निकै जोखिम मोलेर माओवादी एमाले मिलाएर नेकपा बनाएको उनले स्मरण गरे। वामपन्थीलाई एक ठाउँमा ल्याउन सकिन्छ कि भनेर जोखिम मोले पनि गधालाई धोएर गाई बनाउन नसकेको बरु आफै मूर्ख बनेको उनले बताए। मैले उहाँसँग मिलेर वामपन्थीहरूलाई एक ठाउँमा ल्याउन सकिन्छ कि भनेर धेरै जोडबल गरे, धेरै जोखिमहरू उठाए, खतरा मोले, तर जति धोए पनि गाई बनाउन सकिन, मूर्ख त मै भएँ, गधालाई धोएको छ धोएको छ, उनले भनेका छन्। साथै वर्तमान सरकार धेरै समय नटिक्ने उनको दाबी छ। आफूहरू अहिले समीकरण परिवर्तन गर्ने खेलमा नरहे पनि वर्तमान सरकार धेरै दिन नटिक्ने उनले बताए। यो सरकार धेरै जाने स्थिति कतैबाट पनि छैन, तर हामी समीकरण बनाउनेतिर लाग्दैनौँ, हामी जनतामै जान्छौँ, हामी यो खेलमा अब छैनौँ, प्रचण्डले भनेका छन्।